ल, एक थाल चाउचाउ भात। सेन्दाईको टाइगर अहिले बिरालो भइसक्यो कपाल काटेर। चाउचाउ भात खाँदाको पनि धेरै किस्साहरू छ। पहिला पहिला चाउचाउ खानको लागि बिरामी भएको नाटक गर्थेँ म। अनि मम्मीले बिरामी भएपछि वाइवाई चाउचाउ ल्याइदिनु हुन्थ्यो। त्यो छ नि, के भन्ने यार, पैसा नि मस्त आइरहेछ।
यति त एउटा काम सुत्न किन पाखा त यो त के दुःख हुन्छ।
बिहान 8 बजेर 40 मिनट गयो। फ्रेममा सेन्दाईको टाइगर, सेन्दाईको टाइगर अहिले बिरालो भइसक्यो कपाल काटेर। बिहान बिहान टक्क भोक लागेपछि खाना खाँदैछौँ हामी। राजुले ल्याउँदैछ भात चाहिँ। पकाएको चाहिँ कसले हो? धानुकले जस्तो लाग्छ मलाई। टाइगर, आफैले आफैलाई हेर त कस्तो देखिरहेछ। टाइगर बिरालो भएकै हो।
ठिक छ।
स्याम्पू धान्न सकिएन।
खाइसमा बाबा दुख्न थालेको टोपी लगाएर।
ए ओके, त्यो भएर खै त ल्याउँदैन त भात मेरो भाइले यार। ल ठिक छ, अब कपाल काट्नु पनि यस्तै कपाल काट्नु पर्ला जस्तो छ।
राजु। त्यो तरकारी पनि लिएर आएको सबै।
ओए टन्नै पकाएको थियो क्या यार। यति खाने अनि आज छुट्टी छ, दिउँसो 3-4 बजीसम्म सुत्ने हो। अनि उठेर डाइरेक्ट भात पकाइन्छ। खायो सबैले?
कहाँ जानु लाग्छ त?
को? कोही सुत्ने हो।
उयो के राख्दैन केटाहरूले?
खाइसकेको छ।
खाइसक्यो?
काम जानु छैन।
राख्दै राख्दै दिउँसो कसैले खान्छ, धेरै पनि हुन्छ। यतिको चाहिँ हुनु पऱ्यो क्या तरकारी। राम्रो गर्यो तिम्रो कपाल काटेर, राम्रो गर्यो। मेरो खोइ काट्ने बेला भइसक्यो कपाल।
टक्ला काट्दैन न। दाइ टक्ला भयो भने त पागल हुन्छ मान्छे।
गुन्डा जस्तो देखिन्छ नि मलाई।
यहाँसम्म छ तिम्रो चाँडो।
मिलन चक्र देखिन्छ।
मैले के चक्र देखिरहेको?
तिमीलाई मलाई बिरालो, टाइगरबाट बिरालो। अब फेरि दारी र कपाल आएपछि।
दारी पाल्नै मिल्दैन।
दारी त आउँदै आउन्न अब त्यसको।
बेन्तमा काम गरेपछि है। हिजो हालेको टिकटक यार के भयो, अहिलेसम्म पोस्ट भएको छैन।
के गरे भिडियो?
एउटा त भाइरल हुने भिडियो छ। अब एकछिनमा हाल्छु 10 बजेपछि। अब भरे 2 बजे उठिन्छ यति खाएपछि।
तपाईँको फलोवर्सहरू कतिखेर एक्टिभ हुन्छ भने थाहा हेर्नु सक्नुहुन्छ?
हिजो त राति 11-12 बजीतिर हाल्दा चल्छ यार टिकटकमा।
यहाँ देखाउँछ त टाइम।
ए हो र?
सबै देखाउँछ।
म अस्तै गर्छु। तिमीले नखाएको भात? हँ?
तरकारी ल्याइदिउँ?
ल फेरि भेटौँ ल।
तरकारी।
हँ?
तरकारी।
हैट। 5:30 भइसक्यो यति बेला। कत्रो सुतिएछ त आज। भर्खर उठेको, लास्टै भोक लागेर उठेको। आज बिहान 8:30 बजे चाहिँ खाना खाएर सुतेको, अहिले भर्खर उठ्यो। बिचमा यसो उठेर फिल्म सिल्म हेरियो, टिकटक सिकटक हेरियो है। एउटा वायर बाँकी रहेछ। यसलाई उमालेपछि अनि आज भात पकाउन थाल्छु। ल भात पकाउँ है त अब। भात अरे चाउचाउ उमालौँ। चना भिजाइदिएको थिएँ त्यहाँ, भिजे जस्तो छ। यस्तै छ मसला, खोर्सानी, खोर्सानी डल्ले, डल्लेमा डल्ले बाडुल्की लाउँछ हिक्कमा हिक्क। जापानमा वाइवाईलाई पर्छ 60 रुपियाँ। आज अब सुतिराख्दाखेरि मोबाइलमा, पुरानो मोबाइलमा चाहिँ पुरानो पुरानो भिडियो हेरेको क्या मैले। कान्छा मामा अनि कान्छा मामाहरूसँग देउसी भैलो खेलेको, त्यसपछि कालुसँग डेटिङ जाँदाखेरि मोमोसोमो खाएको, भक्तपुरमा घुमेको, साङ्गा घुमेको भिडियोहरू पनि रहेछ क्या मोबाइलमा। रमाइलो भयो होस्। मम्मीको भिडियो, दिदीबहिनीहरूको भिडियो र फोटोहरू हामी जसरी कैद गर्छौँ नि, त्यो चाहिँ वास्तवमा इतिहासको लागि एउटा दस्तावेज होला। भूतकालमा घटेको त्यो गतिविधिहरू अहिले हेर्दा अहिले पनि ताजा लाग्छ, कति आनन्द हुन्छ, मजा हुन्छ है। मजा आयो जे होस् मलाई। सुतेर भए पनि आज जे होस् आजको दिन चाहिँ काटियो, तर मिनिङफुल वेमै, किनभने पुरानो अतीतलाई ताजा गर्ने मौका मिल्यो। के हो मेरो टिकटकमा भिडियो पोस्टै भइरहेको छैन हिजोदेखि। 4 मिनटको भिडियो, 4 मिनट 22 सेकेन्डको भिडियो हाल्न खोजिरहेको छु हिजोदेखि होइन, प्रोसेसिङ भनेको भने गर्छ। के समस्या आइपर्यो त, त्यसलाई नै सल्भ गर्नुपर्नेछ। ल एक थाल चाउचाउ भात। ओहो तातो भयो त। चाउचाउ भात खाँदाको पनि धेरै किस्साहरू छ। पहिला पहिला चाउचाउ खानको लागि बिरामी भएको नाटक गर्थेँ म। अनि मम्मीले बिरामी भएपछि वाइवाई चाउचाउ ल्याइदिनु हुन्थ्यो, अनि मजा लाग्थ्यो वाइवाई चाउचाउ खानलाई। झोल अहिले नि सेम होला। पहिला नि यो चाउचाउको यो ब्रान्ड कलर यही थियो, अहिले नि यही छ। वाइवाईसँग जे होस् नटुटिँदो नाता छ क्या। जापान आएर पनि फुत्त नेपाली पसल पसिन्छ, खानु मन लाग्यो भने 60 रुपियाँमै एउटा वाइवाई खाइन्छ। ल खाना खाँदा खाँदै राजुभाइ आइपुग्यो है।
काम धन्दा पऱ्यो।
हाई भन्दै न, चिसो छ नि है।
हेलो दाइ, ए चिसोले हेर्नु न यहाँ, यस्तो चिसोमा अब काम जानु लाग्यो।
भाइले यस्तो दामी ठाउँमा काम पाएको छ, स्कुलले हालिदिएको, फुजी फुड भन्छ।
मस्त काम जानु पऱ्यो दाइ, रातभरि काम हान्ने।
1,30-40 हजार आउँछ। अब यो महिना त तिम्रो 170 आउँछ जाङ्गे हानेर।
आउनु जाङ्गे दिन्न हो दाइ एकचोटि।
मैले अघि नै उठेर तरकारी पकाइदिउँ कि सोचेको है, उठ्नै सकिनँ क्या। अब भाइ अन्डा भात खाएर जान्छ कामको लागि।
एकचोटि जाङ्गे नदिने भने दाइ, काम छैन कि चिसो महिनामा काम हुन्न नि, त्यही भएर।
जापान जिन्दगी कस्तो लागिरहेछ त?
जापान जिन्दगी चलिरहेछ जस्तै।
जस 2-3 वर्ष दुःख हुन्छ होइन, दुःख नि के भन्ने यार, पैसा नि मस्त आइरहेछ,
त्यति त एउटा काम हान्ने सुत्न किन पाखा दाइ, यो त के दुःख हान्ने,
मिठो मिठो खाना पनि पाइरहेछ होइन।
दुःख छ त यार। अब सिर्फ गएको तिर्न टाइम हुन्छ,
त्यही पैसाले पुग्दैन भन्ने हो विद्यार्थी जीवनमा।
पैसाले पुग्दैन।
त्यही हो, एकचोटि तिर्दा मात्रै हो समस्या, फेरि 9 महिना ग्याप छ यार, कमाइहालिन्छ नि।
9 महिनामा त फेरि डबल हुन्छ नि, डबल तिर्नुपर्छ नि त हो। सेम गर्नुपर्ने हो।
त्यही त स्टुडेन्ट लाइफभरि चाहिँ दुःख छ, पैसा कमाउन सकिँदैन, कमाउनेले फेरि कमाइ पनि रहेछ है।
गर्छ नि त। अब हामीले एउटै काम हान्ने छ,
हामी लिगल तरिकाले जाने हो नि त। अब भाँडासाँडा धोइदिन्छु, अनि त्यसपछि खाना बनाउँछु, तरकारी बनाइदिन्छु, अनि एक लट चाहिँ बाहिर निस्किनु पऱ्यो यार घुम्नलाई भाइ।
जानु न कोही लाग्छ।
त्यो लाइट साइडतिर जाउँ कि नान खानु मन लागिरहेछ आज।
छुट्टी छ।
700 रुपियाँमा नान र ऊ आउँछ अरे के, अनलिमिटेड दिन्छ अरे नान फेरि।
जति खान्छ। ए म त आउने आउनु।
हँ?
आउनु।
तिम्रो उयोतिर क्या, मुखियामातिर।
मेरो मुखिया।
ल मस्त बनाएर खाऊ, भोलि बिहान राखिदिन्छु चना मटर, आएर खाऊ ल। अस्ति एकचोटि बनाएको थिएँ नि त्यो आलु र उसको अचार, कस्तो लागेको थियो? तिमीले हतपत बिहान भात खाँदैन त्यो दिन त खाली बनाइदियो रहेछ, हो कि होइन भनेर?
दुईजनाले खाएको त्यही भएर खालि हो जीवन।
हो।
अन्त म मात्र त कहाँ खान्छु।
जे भए पनि मिठो थियो।
थियो नि, नेपाली, सेम नेपाली हो।
दसैँ तिहारमा खाने चना मटर आलु र अमिलो अनि छोप हालेको अचार क्या, बल बनाइदिएको थिएँ मैले। भोलि मासु खानुपर्छ यार, भोलि छुट्टी छैन तिम्रो? भोलि तर 12-1 बजे मात्रै भात खान्छ यार।
म त आएर सुतेपछि 1 बजे उठ्ने, 2 बजे।
यस्तो बनाउँछु कि बाघ केटाहरूको लागि।
बाघ होइन बिरालो भइसक्यो बाघदेखि। अब बिरालो नाम राख्नुपर्छ हौ दाइ अब।
पैसा आएको छैन नि त, पैसा आएपछि फेरि बाघ हो। अहिले स्यालेरी नआएर बिरालो भएको छ सबै। तर मैले आइडिया लगाएर केटाहरूलाई पालिरहेको छु यहाँ।
बाहिरबाट बिचो हुन्छ हो।
मलाई उधारो पत्याउँछ नि त सेन्दाइमा यार मान्छेहरूले। आँसुका धारा। कि ती भात भुटे नि हुन्छ हौ।
ए मिठो हुन्छ दाइ त्यो।
ल एकजना भाइ सुतिरहेछ, त्यो भाइको काम छ।
कुन बार हो?
भानुको काम होला आज। छैन? छ हो।
छैन। सटरडे होइन आज?
स्याटरडे अँ।
काम छैन।
ए त्यसमा त अलिक ढिलो पकाइ नि हुन्छ भात त।
तिनजना
तर पकाइदिइराख्नु यार, अहिले एक राउन्ड कहाँ घुम्न जानुपर्छ।
तिनजना।
बेस्ट पकाउँछु होला।
भोलि पनि काम छैन भने?
भोलि पनि काम छैन।
होलिडे भइगयो।
भोलि तिम्रो मात्रै हो? ओके बेस्ट छ। के खुवाउँछु दाइलाई? केही लिएर आउँछ केटोले मेरो लागि, पाउरोटी साउरोटी भयो भने। अस्ति एउटा घिउ पाउरोटी लिएर आएर रहेछ, मिठो गुलियो, मजा आएको थियो खानुलाई। ल त्यति भइहाल्यो, अब फेरि भेटौँला है। यति बेला ठ्याक्कै 8 बजेको छ, डिसेम्बर 14 शनिबारको दिन। म चाहिँ यसो न्युज स्युज हेर्दैछु। यो चाहिँ मेरो स्टडी ल्याम्प हो भन्दा फरक पर्दैन। साइकलमा पनि युज गर्छु र पढ्दाखेरि पनि युज गर्छु। ठुलो लाइट बालेर पढ्नुभन्दा सानो लाइटमा पढ्यो भने दिमागमा छिटो पस्छ कि भन्ने मेरो एउटा मिसकन्सेप्सन हो अथवा मेरो आफ्नै सोचाइ। पहिला पहिला 11-12तिर म नोकियाबाट चाहिँ यसरी पढ्थेँ क्या, बत्ती सत्ती मारेर। सो स्कुलिङ जस्तो हो व्यवहार त्यस्तै झल्किन्छ भने चाहिँ सायद अब पहिला टुकी बत्तीमा पढेर होला। पहिला लोड सेडिङ धेरै हुन्थ्यो, टुकी बत्तीमा यस्तै अँध्यारोमा पढिन्थ्यो। अनि 9-10मा पनि बत्ती मारेर यसरी पढ्थेँ इक्जामको बेला। अनि still the same, I feel like this is my habitual action. News हेर्दै थिएँ होइन, अनि आज चाहिँ क्रिकेटमा कसले जितेछ त? जनकपुरको हारले पोखरा र विराटनगर प्लेअफ दौडबाट बाहिरिए, कर्णाली र काठमाडौँ बीच टक्कर अरे। जनकपुरमाथि चितवनको धमाकेदार जित, प्लेअफ सम्भावना बलियो। आजको गृहमन्त्री लेखक रमेश लेखकले भनेका छन् कि सहकारी ठगीमा संलग्न जो कोहीमाथि अनुसन्धान हुन्छ। सायद उनले रवि लामिछाने लक्षित टिप्पणी गरेको हुनुपर्छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध महाभियोग प्रस्ताव पारित भइसकेछ दक्षिण कोरियामा।
वास्तवमा दक्षिण कोरियामा चाहिँ अप्रत्याशित रूपमा राष्ट्रपतिले आपतकालीन अवस्था घोषणा गरेका थिए अनि त्यसको चाहिँ जनस्तरबाट निकै आलोचना भएको थियो। रवि प्रेम दर्शाउँदै प्रचण्ड के अभिष्ट। जङ्ग सरको रिपोर्ट हेर्दैछु म। मेरो साथी हुनुहुन्छ आत्मीय पत्रकार। म मौनतामा अल्झिरहेको एउटा जीवन। मेरो साथी साँच्ची भोला धमला चाहिँ बिरामी रहेछ, कल गर्नु पर्यो यार।
हेलो।
तपाईँ कहाँ हुनुहुन्छ अहिले? हस्पिटलमा?
होइन, म भिनाजु घर छु।
भोलि जाने हो विराटनगर? ल चाँडै निको भएर आउनुहोस् है, शुभकामना। म के भन्दै थिएँ भन्दाखेरि, म 9-10 मा पढ्दाखेरि मसँग चाहिँ यो 2009-10 को कुरा हो, एउटा फोन थियो क्या। त्यो चाहिँ मम्मीले 2000 रुपियाँमा किनिदिनु भएको थियो, 5130 मोडलको नोकिया सेकेन्ड ह्यान्ड, जबरजस्ती किनिमा आएको क्या। अनि त्यो यो भयो है, ठिक छ, नो प्रब्लम। ल कडा बलो। अनि त्यो 5130 मोडलमा चाहिँ मैले पुरानो पुरानो गीतहरू हालेको थिएँ कि, त्यो बेलाको चर्चित आस्था ब्यान्ड, मन्त्र ब्यान्ड, नेपथ्य ब्यान्ड, 500 रुपियाँको गीत हालेको थिएँ, 3 रुपियाँ गोटाले। अनि एक्स ब्यान्डको एउटा गीत चाहिँ निकै मन परेको थियो, आकाशै आकाशै मुनि एक बारको जुनी, के गर्नु हो लाउरे दाई बाचा बाँधेर, मर्नु नै परे मरौला सँगै, मर्नु नै परे मरौला सँगै, जाउन साथै लाउरे दाई बाचा बाँधेर, ओ लाउरे दाई। त्यो बेला मैले जति पनि गीत कण्ठ गरेको थिएँ, अझै मुखमा म्युजिक बज्ने बित्तिकै म खरर गीत गाइदिन सक्छु। अनि मन्त्र ब्यान्डको त मेरो मन्त्र ब्यान्ड त अल टाइम फेभरेट भइहाल्यो। कसले कल गरे फेरि? मेरो बुढीले कल गरेछन्, वाइफले। हेलो।
हेलो।
हजुर।
म निस्केँ अनि हिँड्दै जाँदैछु, बोल्नलाई टाइम छ कि छैन?
टाइम छ नि, म भिडियो बनाउँदै थिएँ, तिमी पनि भिडियोमा आउने भयो अब।
के भन्नुहुन्छ?
भिडियो बनाउँदै थिएँ कि, सानो भिडियो भ्लग छ कि यसो।
कहिले? कहिले?
अहिले नाउ। अनि भन न, कस्तो भयो आजको दिन?
ठिकै। कस्तो टाउको दुखेर निस्किने मलाई कस्तो भएन, एकछिन बसेको
के खाजा?
सिस्टम साग र माम।
साग र माम हो र?
मात्रै। अनि अरू भान्टा र आलु थियो, अनि कालो दाल थियो, अनि मैले केही खान नहुने थियो।
अनि फलफुल?
फलफुल पनि खाएँ, फलफुल त स्याउ खाएँ। अनि स्याउ मात्रै खाएँ आज।
हिँड्दै जाने आज कि?
हजुर, हिँड्दै जानुपर्छ भनेको।
ल ल ल, 15 मिनटमा पुगिहाल्छ त त्यहाँबाट।
बिहान पनि हिँड्दै आएको।
चाँडो निको हुनुपर्छ है।
हस्।
निको त भइसक्यो अब।
निको त भएको छु छैन मलाई थाहा छ नि।
Love you. अनि अरू?
अनि अरू के खानु होला भइरहेछ।
सिरिरिरी बतासै चल्यो लै लै पालुपाको देउडीमा, म त नलाउ भन्दै थिएँ जानै जाने पिरती, दिल बस्यो
यो केमा
माया हो।
यस्तै हो।
आयो आयो, मैले गीत गाउँदा गाउँदै फेरि हेर न बिचमा ओभरल्याप गरेको।
सुन्नुहोस् न।
हजुर।